नमस्ते, हाँस्नका पाराखीहरूप्रति समर्पित यो भिडियो। एकपल्ट है म चाहिँ अब अस्ति भर्खर विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभएको थियो नि त, उहाँले चाहिँ एउटा ठुलो पार्टी दिनुभएको थियो। अनि त्यो पार्टीमा चाहिँ सबै नेताहरू जानुभएको थियो। अब त्यसमा चाहिँ केपी शर्मा ओली, प्रचण्डजी अनि हाम्रो शेरबहादुरजी, त्यसमा एक दुईजना चाहिँ एक्टरहरू पनि हुनुहुन्थ्यो, जस्तै भद्रगोलको पाँडेजी अनि मेरी बासेको खड्काजी। अब म पनि अलिकति ठुलै मान्छे, मलाई पनि इन्भाइट थियो। अनि म नि त्यहाँ गएको थिएँ, चट्ट बिचमा बसिरहेको थिएँ है। अनि विद्यादेवीजी चाहिँ सट्ट आउनु उतादेखि टक टक टक, अब त्यो अस्ति भर्खर लिनुभएको छ नि त 18 करोड न कति करोडको गाडी, त्यो गाडीमा सट्ट आएर उत्रेर भित्र छिर्नुभयो। अब फेरि त्यहाँनिर चाहिँ अरूको चियापान समारोह हुन्छ, त्यहाँ चाहिँ बियर सुकुटी समारोह हो क्या। अनि चट्टसँगले होइन उत्रे पछाडि केपीजीले यस्तो हेरे, अनि होइन यसो रे विद्या त बुलेट भएर पो आइछिन् त होइन। अनि म चाहिँ सुनिरहेको छु, यति हाँस उठिरहेको छ, सब ठिस छन् है, सब मातेका छन्, म पनि मातेको छु हल्का। अन्त पछाडि हाम्रो शेरबहादुरजी चाहिँ
नचाहिने कुरो नगर, झन् म चाहिँ अब राम्रो देखेर यसो आँखालाई भनेर कुरो गर्दैछु, यसो चाहिँ मिलाउँ भनेर सोध्दैछु, तिमी तातो साह्रो।
अब हाम्रो चाहिँ केपीजीलाई कहाँदेखि पारो चढेछ।
होइन सेरे पाका फुई नचाहिँदो कुरो नगर न, अस्ति समझदारी भएको होइन, पहिले म त्यस पछाडि तिमी भनेर।
यति भनिसक्दाखेरि शेरबहादुरजी चाहिँ अब चुप्प लागे। अब यता चाहिँ प्रचण्ड त केही बोलेका छैनन्, उनलाई चाहिँ तनाव परेछ।
मुनि निश्चित रूपमा भन्नुपर्दा अनि म चाहिँ बुङ्गो।
अब परो अब केपीजीले फेरि एन्सर दिए। अस्ति अब त्यो चुनावको बेला यताउता रेखा थापासँग नाचेको देखिया रहेछन्। अनि
चैदे त चाहिँ त कुरा नगर बुढा, तिमी त अब रेखा थापासँग लालु पाते खोइको नि कतातिर दुई भन्दै नाच्दै थियौ क्यारे।
अब सबको मुख बन्द। अब बोले पाँडे,
मेरी आमैनी भतिजोहरू होइन, मारी सुड्डी के ताक्छौ, अब म पनि एक्लै छु, बरु अब म पो मिलाउँछु, तिमीहरू चाहिँ बजाउने बाजा।
अनि खड्काजी चाहिँ अब केही बोलेका छैनन्, उनलाई चाहिँ तनाव है, आफ्नो घरमा श्रीमती छिन्, फेरि अब अप्सरा क्या, नाम चाहिँ अप्सरा, फेस हेर्दा त नि ल दिउँसै तर्साइदिने क्या होइन। अनि उनले चाहिँ
गाँठे नागै नागाको देश कहाँदेखि उँभो लाग्छ त हौ, कहाँदेखि उँभो लाग्छ, सकिएन गाँठे सकिएन, अप्सरासँग साटौँ न भनेर पनि कोही आउँदैनन्, म त कुन दिन यो अप्सराकै पिरले झुन्डिएर मर्छु होला हौ गाँठे, झुन्डिएर मर्छु होला।
मलाई चाहिँ यति हाँस उठ्यो, यति हाँस उठ्यो, अब केही गर्न सक्दिनँ, पुरा ठिस भएको छु, यता उठौँ कि उता उठौँ कि, लास्टमा केही सिप चलेन, तर मस्त लाग्यो, जे होस् रमाइलो भयो।